हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी अब यो विक पनि कम्प्लिट भयो, यो विकको विकली एनालाइसिस गर्छौँ स्टार्टिङमा, त्यसपछि डेली एनालाइसिस गर्छौँ आजको क्यान्डलको, त्यसपछि आवरली क्यान्डलहरूमा पनि नेप्सेलाई हेर्छौँ। र नेप्सेको अब सन्डे चाहिँ के भयो भने चाहिँ नेप्से बढेर जाने प्रोबेबिलिटी हुन्छ र सन्डे के भयो भने चाहिँ नेप्से घट्न सक्ने प्रोबेबिलिटी हुन्छ, त्यसलाई हामी टेक्निकल पर्सपेक्टिभबाट हेर्छौँ है त। र आजको कुरा गर्नु पर्दाखेरि चाहिँ नेप्से 12.98 अङ्कले बढेको छ भने यसरी नेप्से बढ्दाखेरि केही सेक्टर बढेका पनि छन्, केही सेक्टरमा माइनर करेक्सन पनि आएको छ। त्यस्तो धेरै अप डाउन देखिएन क्लोजिङ बेसिसमा नेप्सेमा आज। कुनै सेक्टर माइनर रूपमा बढेका छन् भने कुनै सेक्टर माइनर रूपमा घटेका छन् है त। र नेप्सेलाई स्टार्टिङमा चाहिँ हामी विकली एनालाइसिस गरौँ। विकली एनालाइसिस गर्दाखेरि हामीले यो विकको क्यान्डल हेर्ने हो भनेदेखि चाहिँ एउटा राम्रो क्यान्डल बनेको छ, राम्रो बुलिस क्यान्डल बनेको छ नेप्सेमा। र त्यसपछि यो माथिल्लो लेभलदेखिबाट 3200को फलदेखिबाट विकली क्यान्डलहरूमा चाहिँ प्राय यो बियरिस क्यान्डलै बनेको थियो। यो 3 अक्टोबर लेखिएको यो विकमा चाहिँ अलिकति एउटा बुलिस ह्यामर क्यान्डल बनेको थियो भनेदेखि, न त सबै क्यान्डलहरू नै अलिकति नेगेटिभ क्यान्डल, अलिकति बियरिस क्यान्डल बनेको थियो। तर यो विकमा चाहिँ एउटा राम्रो ठुलो एकदमै राम्रो खालको बुलिस क्यान्डल बनेको छ। र भोल्युम हेर्ने हो भने पनि यो विकमा पास्ट विकहरूमा भन्दा भोल्युम राम्रो आएको छ। पास्ट विकमा नेप्सेमा 13.31 billion volume आएको ठाउँमा यो पालि चाहिँ 25.14 billion volume आएको छ भनेपछि भोल्युम पनि अब पहिला पहिलाको एभरेज भोल्युम हेर्ने हो भनेदेखि चाहिँ यो अलिकति कम नै हो, तर रिसेन्ट टाइममा हेर्ने हो भनेदेखि चाहिँ यो भोल्युम चाहिँ एकदम सेटिस्फ्याक्टरी भोल्युम नै हो होइन। अघिल्लो विकहरूमा, अघिल्लो 4-5 विकको हामीले कम्पेयर गर्ने भनेदेखि यो भोल्युम चाहिँ सेटिस्फ्याक्टरी भोल्युम हो। यो भोल्युमबाट पनि नेप्से एउटा रिभर्सल हुन लागेको भन्ने हामीले बुझ्न सक्छौँ। र आरएसआई पनि हामीले हेर्ने हो भनेदेखि 50को लेभलभन्दा माथि गइसकेको छ विकली बेसिसमा हामीले हेर्ने हो भनेदेखि, र यो 51को लेभलमा छ अहिले, यो पनि हाम्रो लागि राम्रो कुरा नै हो है त। र म्याकडीले चाहिँ विकली बेसिसमा त्यस्तो बाई सिग्नल दिइसकेको छैन। विकली बेसिसमा चाहिँ म्याकडीले अलिकति ढिला नै बाई सिग्नल दिन्छ, सेल सिग्नल दिने बेलामा नै अलिकति ढिला नै सेल सिग्नल दिएको थियो होइन। यति बेलातिर आएर दुई विक कम्प्लिट, एक विक कम्प्लिट भइसकेपछि मात्र दोस्रो विकको कम्प्लिसन पछि मात्र सेल सिग्नल दिएको थियो भने बढ्न थाल्दा पनि म्याकडीले चाहिँ विकली बेसिसमा हामीले हेर्ने हो भने अलिक ढिला नै बाई सिग्नल दिन्छ है त अरू इन्डिकेटरहरूभन्दा। र त्यसपछि मैले तपाईँहरूलाई याद छ कि छैन, अघिल्लो विकमा मैले तपाईँहरूलाई विकली पिभोट क्यालकुलेट गरेर भनेको थिएँ र विकली पिभोट चाहिँ त्यति बेला चाहिँ 2568 थियो। र मैले त्यति बेला भनेको थिएँ कि यदि सन्डेको क्यान्डल चाहिँ 2568 भन्दा माथि ओपन हुन्छ भनेदेखि चाहिँ, माथि सरी ओपन होइन माथि क्लोज हुन्छ भनेदेखि चाहिँ त्यो विकको ज्यादातर टाइममा चाहिँ मार्केट अप हुने प्रोबेबिलिटी हुन्छ भनेर कुरा गरेको थिएँ। र सन्डेको क्यान्डल चाहिँ 2568 भन्दा माथि 2584मा क्लोज भएको थियो। त्यही भएर चाहिँ यो पास्ट विकमा चाहिँ नेप्से ज्यादातर टाइममा अप हुन्छ भनेर हामीले एउटा एक्सपेक्टेसन राखेका थियौँ र त्यो एक्सपेक्टेसन मिट भएको छ र ज्यादातर टाइममा अप होइन, सबै विकको सबै डे नै अप भएको छ है। र अब चाहिँ हामीले नेक्स्ट विकको कुरा गरौँ है। नेक्स्ट विक चाहिँ के भयो भने चाहिँ नेप्से अप हुने प्रोबेबिलिटी हुन्छ भन्दाखेरि नेक्स्ट विकको पिभोट पोइन्ट चाहिँ हाम्रो 2711को लेभलमा छ, अहिले मार्केट 2782मा छ। यदि सन्डे चाहिँ मार्केट 2711 भन्दा माथि नै क्लोजिङ दिन सफल भयो भनेदेखि त्यसपछि चाहिँ नेप्से चाहिँ ज्यादातर टाइम नेक्स्ट विकको चाहिँ अपवर्ड मुभमेन्ट देखाउने नेप्सेले भनेर हामीले चाहिँ एउटा एक्सपेक्टेसन राख्न सक्छौँ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि 2711 भन्दा माथि नै क्लोजिङ होला जस्तो लाग्छ, किनभने अहिले नै नेप्से 2782मा छ भनेपछि 2711मा आइपिनलाई त एराउन्ड 70 पोइन्ट ड्रप हुनु पर्यो होइन, त्यस्तो एग्रेसिभ ड्रप त नहोला होइन सन्डे नै नेप्सेमा। त्यही भएर चाहिँ माइनर करेक्सन आए पनि 2711 भन्दा माथि नै क्लोजिङ दिने भएको हुनाले चाहिँ नेक्स्ट विक पनि ज्यादातर टाइम चाहिँ नेप्से अपवर्ड मुभमेन्टमै र यो विकको क्लोजिङ प्राइस जुन यो 2782 छ, 2782 भन्दा चाहिँ नेक्स्ट विकको क्लोजिङ प्राइस चाहिँ नेप्सेमा चाहिँ माथि नै हुने चाहिँ हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ है त। त्यही भएर सन्डेको दिनमा चाहिँ हामीले 2711को लेभललाई चाहिँ एकदम राम्रोसँग नोटिस गर्नु पर्यो है। त्योभन्दा माथि यदि नेप्से क्लोजिङ दिन्छ भनेदेखि तपाईँहरूले यो स्टकहरू होल्ड गर्ने अथवा एड गर्ने घटेको अवस्थामा त्यो टाइपको तपाईँहरूले चाहिँ एउटा स्ट्र्याटेजी बनाउन सक्नुहुन्छ है त। र नेक्स्ट विकको पिभोट पोइन्ट अनि support 1, support 2, resistance 1, resistance 2 मैले यहाँ क्यालकुलेट गरिदिएको छु। यदि तपाईँहरूलाई चाहिन्छ भनेदेखि यो स्क्रिनसट गरेर तपाईँहरूले राख्न सक्नुहुन्छ है, यसलाई आफ्नो नोटमा राख्न सक्नुहुन्छ। त्यसपछि हामी नेप्सेलाई डेली बेसिसमा हेरौँ। डेली बेसिसमा हेर्ने हो भनेदेखि चाहिँ हिजो चाहिँ एउटा इन्डिसिसिभ एउटा दोजी क्यान्डल बनेको थियो नेप्सेमा र आज पनि आजको क्यान्डलले पनि त्यस्तो डिसिजन दिँदैन। तर यो आजको क्यान्डलले एउटा कुरो चाहिँ के भनिरहेको छ भन्दाखेरि मार्केटले लोवर प्राइस चाहिँ रिजेक्ट गरिरहेको छ है। नेप्से आज पनि घटेर 2446को लेभलसम्म आएको रहेछ र यो 2446को लेभलमा चाहिँ नेप्से बसेन होइन, त्यहाँबाट चाहिँ नेप्सेले चाहिँ यो पुल ब्याक गर्यो होइन, माथि नै गयो नेप्से। त्यो भन्नुको मतलब चाहिँ के छ भन्दाखेरि तल्लो लेभलमा अलिकति करेक्सन, यो तल्लो लेभलतिर किनेको, यो 2480, 2500, 2600को लेभलतिर किनेको मान्छेहरूले प्रफिट बुकिङ त गरेका छन्, तर त्यो सँगसँगै नयाँ किन्ने मान्छेहरूले पनि मार्केटमा इन्ट्री गरिरहेका छन् र जब जब नेप्से घट्छ त्यसपछि बायरहरूले बुलहरूले पुस गरेर नेप्सेलाई माथि लैरहेका छन् है। नेप्से आज इन्ट्राडेभित्र पनि धेरै टाइममा रेड पनि भयो, नेप्से अलिक निकै तल पनि गयो, तर तल जाने बित्तिकै बाहिर आएर नेप्सेलाई चाहिँ पुस गरेर माथि लगिरहेका छन् भनेपछि त्यो चाहिँ हाम्रो लागि एउटा पोजिटिभ नै कुरा हो है। अनि हिजोको जुन यो दोजी क्यान्डल बनेको थियो, यो दोजी क्यान्डलको ओपनिङ प्राइस छ नि होइन, ओपनिङ क्लोजिङ प्राइसभन्दा माथि नै रहेको भए त हामीलाई राम्रै हुन्थ्यो भने ओपनिङ प्राइसभन्दा पनि आजको क्यान्डल माथि नै सस्टेन भएको छ भनेपछि हिजोको जुन इन्डिसिजन थियो न मार्केट तल पनि जान सक्ने हो कि भन्ने एउटा प्रोबेबिलिटी थियो, त्यो प्रोबेबिलिटी चाहिँ आजको क्यान्डलले चाहिँ अलिकति त्यो तल जान सक्ने प्रोबेबिलिटीलाई मिनिमाइज गरेको छ, किनभनेदेखि हिजोको ओपनिङ प्राइसभन्दा पनि मार्केट माथि नै सस्टेन भएको छ है त आज। र त्यसपछि हामीले मार्केटमा मैले तपाईँहरूलाई हिजो पनि भनेको कुरा हो, त्यो चाहिँ मार्केटमा चाहिँ अब जहिले पनि एउटा मार्केटले किन्ने मौका नि दिन्छ, बेच्ने मौका नि दिन्छ भनेर भनेका छौँ हामीले। र मार्केटमा दुईवटा पोसिबिलिटीको कुरा गरेको थिएँ मैले। मार्केट यसरी बढ्दाखेरि कि त एउटा भिसेप पुल डाउन दिएर अलिकति करेक्सन आएर बाइङ अपर्च्युनिटी दिएर मार्केट कि त यसरी माथि जान्छ, कि त अहिलेको कन्डिसनमा चाहिँ मार्केट यसरी ठाडो नै माथि जाने तर बिचबिचमा इन्ट्राडेभित्र करेक्सन आउने, यसरी बिचबिचमा इन्ट्राडेभित्र करेक्सन आउने, त्यो तरिकाले चाहिँ मार्केट अप जान पनि सक्छ भनेर भनेको थिएँ मैले। र मार्केटले चाहिँ यो स्टाइललाई चाहिँ फलो गरेको हो कि जस्तो देखिन्छ क्या हामीले। अनि किन मैले त्यो चाहिँ किन भनेको थिएँ भन्दाखेरि मार्केट जब 3200बाट यसरी फल भयो त्यति बेला पनि मार्केटले यसरी फल हुँदा एउटा भिसेप अलिकति रिकभरी दिएर यसरी फल भएन क्या मार्केट, के कसरी फल भयो, यसरी ठाडै फल भयो र बिचबिचमा यसरी इन्ट्राडेभित्र चाहिँ अलिकति सेलिङ अपर्च्युनिटी दिएको थियो। हामीले तपाईँहरू पनि क्यान्डल हेर्नु, 26 अगस्तमा एउटा सानो ग्रिन क्यान्डल दोजी क्यान्डल बनाएर सेलिङ अपर्च्युनिटी दिएको थियो, त्यसपछि 1 सेप्टेम्बरमा सेलिङ अपर्च्युनिटी दिएको थियो, इन्ट्राडेभित्र मात्र सेलिङ अपर्च्युनिटी दिएको थियो, एउटा भिसेप रिकभरी लिएको थिएन, मार्केट यसरी नै झरेको थियो। र अहिले यसरी झर्दाखेरि भिसेप रिकभरी नलिकन झर्न पाउँछ मार्केट भनेदेखि बढ्दा पनि भिसेप यो बाइङ अपर्च्युनिटी नदिकन इन्ट्राडेभित्र मात्र यसरी बिचबिचमा करेक्सन दिएर मार्केट बढ्न पाउँछ। र हामीले अहिलेको केसमा कुरा गर्ने हो भनेदेखि चाहिँ हिजो र आज है, अस्तितिर चाहिँ मार्केटले बाइङ अपर्च्युनिटी दिएको थिएन, इन्ट्राडेभित्र पनि त्यस्तो करेक्सन नआएको र मार्केट अप ट्रेन्डको अप ट्रेन्ड देखिएको थियो पहिला पहिला चाहिँ हामीले सन्डे मन्डे ट्युसडे भन्ने हो भने चाहिँ। र यो बुधबार र बिहिबार चाहिँ इन्ट्राडेभित्र करेक्सन आएको छ, विक पनि लामो लामो बनेको छ, इन्ट्राडेभित्र मार्केट माथि तल भएको छ, प्रफिट बुकिङ गर्नेहरूले प्रफिट बुकिङ नै गरिरहेका थिए, बायरहरूले बाई पनि गरिरहेका थिए होइन। त्यही भएर चाहिँ मार्केट इन्ट्राडेभित्र करेक्सन आएको छ। यही तरिकाले मार्केट इन्ट्राडेभित्र करेक्सन आएर माथि जान पनि सक्छ। यदि भिसेप पुल डाउन हुन्छ, हिजो पनि भनेको कुरो भिसेप पुल डाउन हुन्छ भनेदेखि चाहिँ हामीले चाहिँ मार्केटमा बाइङ अपर्च्युनिटीको रूपमा लिनु पर्यो है त। यदि 2711 भन्दा मैले जुन पिभोट पोइन्ट क्यालकुलेट भने 2711 भन्दा सन्डेको क्यान्डल माथि नै क्लोजिङ हुन्छ र करेक्सन आउँछ भने पनि करेक्सन आएर केही डराउनु पर्दैन, करेक्सनले मार्केटलाई झनै स्ट्रङ बनाउँछ, एउटा हामीले त्यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ है त। र त्यसपछि नेप्सेलाई हामी आरएसआईबाट हेर्छौँ भने आरएसआई 56को लेभलमा पुगिसकेको छ, 50को लेभलभन्दा माथि गएपछि झनै सेफ हुन्छ बाइङ भनेर भनेको थिएँ, राम्रो नै देखिएको छ आरएसआईबाट। र म्याग्डीबाट हामीले हेर्छौँ भनेपछि म्याग्डीको यो जुन ग्रिन र रेड लाइनको कुरो चाहिँ ग्रिन र रेड लाइनको बिचको डिस्टेन्स चाहिँ बढ्दै गइरहेको छ र पोजिटिभ एरियामा हिस्टोग्राम लाइनहरू पनि एउटा राम्रो तरिकाले बढ्दै गइरहेको छ भनेपछि यो चाहिँ म्याग्डीबाट हेर्दा पनि नेप्से पोजिटिभ नै देखिन्छ है त, हामीले डेली बेसिसमा कुरा गर्ने हो भनेदेखि। र त्यसपछि हामी आवरली बेसिसमा हेर्ने हो भनेदेखि मैले अघि भनिसकेको कुरो आवरली बेसिसमा ल हेर्नु है त, यो फर्स्ट आवरमा पनि नेप्से घटेको छ, रेड देखिएको छ, विक यति तल्लो लेभलसम्म आएको छ। सेकेन्ड आवरमा पनि नेप्सेमा प्रफिट बुकिङ देखिएको छ, त्यसपछि थर्ड आवरमा चाहिँ नेप्से अलिकति बढेको छ र फोर्थ आवरमा पनि नेप्सेमा प्रफिट बुकिङ देखिएको छ भनेपछि इन्ट्राडेभित्र मजाले प्रफिट बुकिङ देखिसकेको छ। अब नेप्से कसैलाई चाहिँ यो ग्रिन क्यान्डलको ग्रिन क्यान्डल बनाएको देखेर चाहिँ अलिकति डर लागिरहेको हुनसक्छ होइन, जो जसले टेक्निकल हेर्नुहुन्छ अलिअलि, ल यसरी करेक्सन नआइकन मार्केट बढ्नु भनेको राम्रो कुरो हुँदै होइन, करेक्सन भनेको पनि राम्रो कुरो हो होइन। त्यही भएर मलाई पनि हिजोको दिनसम्म चाहिँ अलिकति यो हिजोको दिन पनि ग्रिन क्यान्डल बन्दाखेरि अस्तिको दिनसम्म जसरी यो एग्रेसिभ तरिकाले तिनवटा ग्रिन क्यान्डल बन्यो सन्डे मन्डे ट्युसडे, त्यसपछि म चाहिँ यो चौथो दिनमा चाहिँ बुधबार चाहिँ एउटा यो करेक्सनको एक्सपेक्ट गरिरहेको थिएँ र बुधबार पनि करेक्सन नहुन्छ जस्तो देखेपछि चाहिँ मलाई अलिकति मनमा शङ्का लागेको थियो। तर यसरी इन्ट्राडेभित्र राम्रो करेक्सन भएको छ नि त होइन, इन्ट्राडेभित्रै राम्रो करेक्सन भयो, क्लोजिङ बेसिसमा मात्र करेक्सन नदिएको हो मार्केटले। इन्ट्राडेभित्र डेली क्यान्डलमा तपाईँहरू हेर्ने हुन्छ भनेदेखि मार्केटले राम्रोसँग करेक्सन दिएको छ, राम्रोसँग बाइङ अपर्च्युनिटी दिएको छ भनेपछि ग्रिन क्यान्डल ग्रिन क्यान्डल भयो भने त्यस्तो पिर मान्नु पर्दैन, किनभने इन्ट्राडेभित्र राम्रै करेक्सन आइसकेको छ मार्केटमा। र तपाईँहरू यदि आवरली क्यान्डल स्टडी गर्नुहुन्छ भने तपाईँहरूले त्यो कुरो राम्रोसँग देख्न सक्नुहुन्छ। हिजोको दिनमा पनि कति तलसम्म आएको थियो हेर्नु त, इन्ट्राडेमा मार्केट करेक्सन भएर होइन, प्रफिट बुक गर्नेहरूले प्रफिट बुक गरेको भएर त हो नि होइन, यसरी तल्लो लेभलसम्म।
आएको होइन, सेलिङ प्रेसर आएर भनेपछि इन्ट्राडेहरूमा मजा मजाको राम्रो राम्रो रेड क्यान्डल बनेको छ। त्यही भएर चाहिँ करेक्सन राम्रो नै देखिएको छ मार्केटमा, करेक्सन नै नआइकन मार्केट माथि गयो भन्ने कुरो होइन। त्यही भएर हामी त्यस्तो नेगेटिभ भइहाल्नु पर्दैन है त। ग्रिन क्यान्डल मात्र बनायो डेली बेसिसमा हेर्दाखेरि भनेर आवरली बेसिसमा हामीले हेर्छौँ भने अझै 15 मिनटमा तपाईँहरूले हेर्नुहुन्छ भने त करेक्सन राम्रै आएको छ मार्केटमा भनेर तपाईँहरू चाहिँ मजाले हेर्नु सक्नु। ल हेर्नु, 15 मिनटको यो चार्ट हो, यो 15 मिनटमा हेर्नु, यति बेला पनि करेक्सन आएको छ, यति बेला पनि राम्रो करेक्सन आएको छ, यति बेला पनि रेड क्यान्डलहरू बनाएको छ, त्यसपछि आज पनि लास्ट आवरतिर करेक्सन आएको छ भनेपछि 15 मिनटमा हेर्दा झनै क्लियर हुन्छ, मार्केट करेक्सन लिँदै नै माथि गएको छ। डेली बेसिसमा हेर्दाखेरि यो ग्रिन क्यान्डलको ग्रिन क्यान्डल बनाएको देखेर हामी कन्फ्युजन हुनु पर्दैन है त। र मैले भनिहालेँ तपाईँहरूलाई नेक्स्ट विक के भयो भने चाहिँ मार्केट अप जान्छ, के भयो भने चाहिँ डाउन जान्छ भनेर मैले तपाईँलाई भनिहालेँ। र म तपाईँहरूलाई आजको यो भिडियोमा चाहिँ एउटा नोटिस पनि भन्नु छ है। धेरैजनाले चाहिँ मलाई टेक्निकल एनालाइसिस सिकाउनु पऱ्यो भनेर मेसेज गरिरहनु भएको छ। त्यही भएर चाहिँ मैले चाहिँ अब तिहार पछिबाट चाहिँ टेक्निकल एनालाइसिस सिकाउने विचार गरेको छु। I think कार्तिकको 21 गतेबाट होला। यो कमिङ सन्डे भयो, यो कमिङ सन्डेमा होइन, किनभने तिहारको बेला छ, अब बुधबार बिहिबारतिरबाट तिहार सुरु हुन्छ क्या र त्यही भएर यो सन्डेबाट गर्दिनँ, नेक्स्ट कमिङ सन्डेबाट चाहिँ म टेक्निकल एनालाइसिस सिकाउँछु। त्यो चाहिँ जुमको थ्रुबाट हुन्छ क्लास। तपाईँहरूलाई यदि डिटेल लिन मन छ भनेदेखि चाहिँ तपाईँहरूले मेरो फेसबुक पेजमा मलाई मेसेज पठाउन सक्नुहुन्छ डिटेलको लागि। म मेरो फेसबुक पेजको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु र तल पिन कमेन्टमा फर्स्ट कमेन्टमा पनि राखिदिन्छु, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस एकदम बेसिकबाट स्टार्टिङबाट यो कम्प्लेक्ससम्म एज अ प्रो स्टार्टिङबाट प्रोसम्म सिक्न चाहनुहुन्छ भनेदेखि चाहिँ म सिकाउँदैछु यो नेक्स्ट सन्डे होइन, त्यसपछिको सन्डेबाट, तिहार पछिको पहिलो सन्डेबाट होइन। त्यही भएर चाहिँ डिटेलको लागि चाहिँ मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ है त। फेसबुक पेजको लिङ्क चाहिँ तल पिन कमेन्टमा र डिस्क्रिप्सनमा दुवै ठाउँमा राखिदिएको छु मैले। हस्, thank you.